निर्वाचनपछि गठन भएको सरकारले 6 महिना पुरा गरेको छ, तर यो 6 महिनाको अन्तरालमा जनताले सरकारबाट परिवर्तनको सम्भावना भने देख्न सकेका छैनन्। विद्यमान बेथिति हटाउने उद्घोष गरेको सरकारले जुन क्षेत्रको समाधान गर्ने आशा राख्यो त्यही क्षेत्रमा भने हालसम्म कुनै उपलब्धि हासिल भने गर्न सकेन। अझ पछिल्लो एक महिना यता समाजमा भएका हरेक नकारात्मक गतिविधि सरकारकै उपज हो भने जसरी चित्रण गर्दा सरकारले आफूले आफैलाई घेराबन्दीमा परेको महसुस गरेको छ। दुई तिहाईको बल हुँदा संसदमा बहुमत प्राप्त हुँदा पनि सरकारले आफूलाई घेराबन्दीमा परेको महसुस गर्न थाल्नु लोकतन्त्र र हालको सरकारका लागि पक्कै राम्रो भने होइन। तर पछिल्लो केही दृष्टान्त हेरौँ। चिकित्सा शिक्षा विधेयक सुधार गर्न डाक्टर गोविन्द केसीको सत्याग्रहमा राजनीतिक रङ, कञ्चनपुरमा भएको युवती बलात्कार जसलाई सरकारकै मुख्य दोषका रूपमा चित्रण, स्थानीय तहमा कर्मचारी समायोजन गर्न नसक्नु सरकारको कमजोरी, स्थानीय तहले लिएको कर र करको विषयमा सरकार नै दोषी भएको दावी, मुलुकी अपराध संहितामा एकमत जनाएकाबाट नै विरोध सुरु। पछिल्ला दृष्टान्तलाई हेर्ने हो भने सरकारको व्यवस्थापनमा त्रुटि हो वा सरकार आफै यी विषयमा ध्यान दिन नसकेको हो प्रश्न उब्जिएको छ। तर मुख्य कुरा समाजमा भएका हरेक घटना जुन सामाजिक अपराध भए पनि सरकारबाट भए गरेका कमजोरीको रूपमा प्रस्तुत गरिरहँदा सरकारले यसलाई भने घेराबन्दीको संज्ञा दिएको छ।
सभामुखज्यू, आज मलाई 2017 सालपछिका घटना उपद्रवहरूको सम्झना भइरहेको छ। बीपी कोइरालाको सरकार विरुद्ध साधु सन्त महाराजहरू अनेकौँ बहानामा समाजमा उपद्रवहरू मचाइरहने र संसदमा गोर्खा परिषद त्यसको टेकोपुणो गरिरहने, यही बहानामा महाराजले प्रजातन्त्र खोज्ने, यस इतिहास त्यही वृत्तमा दोहोरिन सक्दैन, तर प्रवृत्ति र पुनरावृत्ति हुन सक्छन्। सरकार आज शान्ति सुरक्षा र अमन चयनका लागि क्रियाशील र सक्रिय छ, विकास निर्माणका लागि तीव्रता दिन लागिरहेको छ। यस विरुद्ध सबै प्रकारका घेराबन्दीहरू भइरहेका छन्।
बलात्कारको घटना बढ्नुमा सरकार दोषी पक्कै होइन। एक वर्ष अघि सहमतिमा प्रमाणीकरण गरिएको एक वर्षपछि संहितामा कमजोरी देख्नुले सरकारलाई खुइल्याउन खोजिएको हो वा सरकार विरुद्ध जनतालाई नकारात्मक बनाउन खोजिएको हो, त्यो सम्बन्धितहरू आफै बुझ्लान्। तर सरकारले पनि काम सुरु गरेको 6 महिनामा उपलब्धिमूलक काम गर्न नसक्नु र जनतामा छरिएको भ्रम चिर्न नसक्नु आफैमा टिप्पणी लायक भने पक्कै छ। त्यसैले सरकारले चौतर्फी घेराबन्दी परेको दुःख मनाउ गर्नुभन्दा जनता सामु बिग्रिएको छवि सुधार्नु टड्कारो देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।